साम्पाङ राई, धरानको हर्क साम्पाङ राई दमन गर्न बन्द गर, दमन गर्न बन्द गर। र आदरणीय हाम्रा बराले पीडित बनाएका सङ्घर्ष समितिका साथीहरू र विभिन्न पीडित साथीहरू, यहाँहरूलाई भोलिदेखि एकमुष्ट रूपमा यहाँ उपस्थित भइदिई भएर यो धरान उपमहानगरपालिकाले जबसम्म हर्क साम्पाङले हिजो उहाँले चाहिँ सामाजिक रूपमा हिजो एउटा चाहिँ उहाँले चाहिँ अभियान त गर्दाखेरि म तुरुन्तै न्याय दिन्छु, तुरुन्तै यस्तो गर्छु, तुरुन्तै गर्छु भनेर जनतालाई झुक्क्याएर ढालेर भोट लिएर आज आएर फेरि हिजोकै मेयर जस्तो व्यवहार गरेको कारणले गर्दा त्यसले गर्दा धरानका उपमेयर हर्क साम्पाङ राई मुर्दाबाद, धरानका हर्क साम्पाङ राई मुर्दाबाद, धरानका हर्क साम्पाङ राई मुर्दाबाद। पीडितहरूलाई न्याय दे, पीडितहरूलाई न्याय दे। हर्क साम्पाङ राई, हर्क साम्पाङ राई, हर्क साम्पाङ राई, पीडितहरूलाई, पीडितहरूलाई। आदरणीय बराले पीडित बनाएका सम्पूर्ण बडा पीडित साथीहरू र मूल कमिटीका साथीहरू र विभागीय प्रमुखज्यूहरू र प्रत्येक वार्डका संयोजक सहसंयोजकज्यूहरूलाई म विनम्र अनुरोध गर्दछु। र हामीले अस्तिदेखि भनिरहेका थियौँ, बरा पनि बचाउँ र बराले पनि पीडितलाई बचाओस् भन्ने कुरामा बराले धेरै ढिलो छल्ने हाँक्ने गरेको कारणले गर्दा हामीले स्थानीय सरकारलाई कम्तीमा हामीलाई न्याय दिनु पर्यो भन्ने विषयमा हामीले केही निवेदन दिइरहेको अवस्था, तर निवेदन उप कारवाहीको लागि ढिलो भयो भनेर हामीले उहाँलाई झकझकाउँदाखेरि उहाँले उल्टै हामीलाई तिमीहरूले बरालाई पैसा दिँदाखेरि सोधेर राखेका थियौ भन्ने खालको अभिव्यक्ति दिएको कारणले उहाँको विषयमा मुर्दाबाद, धरानका उपमेयर। त्यसले गर्दाखेरि साथीहरू, अब यस तरिकाले हामीले स्थानीय सरकारबाट हामीले न्याय पाउँछौँ भन्ने हामीले नसोचे हुन्छ र हामीले जुनसुकै पार्टीको भए पनि धरान उपमहानगरपालिकामा उहाँले एउटा मेयरको जिम्मेवारी पाएर आइसकेपछि धरानका सबै जनतालाई राजनीतिक हिसाबले होइन, धरानका जनता हुन्, मैले न्याय दिनुपर्छ, हिसाब दिनुपर्छ र अन्याय र अत्याचार गरेर कारवाहीको प्रक्रिया अगाडि बढाउनुपर्छ भन्ने कुरा सानो बुद्धि नदिकन उहाँले प्रहरीलाई बोलाएर दबान गरेर प्रहरीले स्वयं मलाई चाहिँ तलबाट कोखामा लट्ठीले घोचेर डन्ठीले खुट्टामा हानेको छ। त्यसले गर्दाखेरि त्यसको लागि पनि मेयरले चाहिँ उस्काएर मेयरले चाहिँ प्रहरी शक्ति अगाडि बढाएर र पीडितहरूलाई न्याय नदिने हिसाबले त्यो गरेको कारणले गर्दा अब यदि मेयरले आएर वार्ताको लागि उहाँले यदि कुरा गर्नुहुन्न र उहाँले लिएको जवाबको फिर्ता लिनुहुन्न, त्यो तुषुर्त व्यवहार जुन दानवसँग गर्ने व्यवहार चाहिँ उहाँले फिर्ता यदि लिनुहुन्न भने भोलिदेखि धरान उपमहानगरपालिकामा सम्पूर्ण धरानको हर्क साम्पाङ राई, धरानको हर्क साम्पाङ राई दमन गर्न बन्द गर, दमन गर्न बन्द गर। र आदरणीय हाम्रा बराले पीडित बनाएका सङ्घर्ष समितिका साथीहरू र विभिन्न पीडित साथीहरू, यहाँहरूलाई भोलिदेखि एकमुष्ट रूपमा यहाँ उपस्थित भइदिई भएर यो धरान उपमहानगरपालिकाले जबसम्म हर्क साम्पाङले हिजो उहाँले चाहिँ सामाजिक रूपमा हिजो एउटा चाहिँ उहाँले चाहिँ अभियान त गर्दाखेरि म तुरुन्तै न्याय दिन्छु, तुरुन्तै यस्तो गर्छु, तुरुन्तै गर्छु भनेर जनतालाई झुक्क्याएर ढालेर भोट लिएर आज आएर फेरि हिजोकै मेयर जस्तो व्यवहार गरेको कारणले गर्दा अब मेयरले दिन्छ भन्ने हामीलाई विश्वास छैन। त्यसले गर्दा अब यदि अब यसको लागि केही सम्बोधन गरिदिनको लागि हाम्रा शर्मा अध्यक्षज्यूलाई म विनम्र अनुरोध गर्दछु।
मेयर साहबले बोलाउनु न, मेयर साहबले बोलाउनु,
धन्यवाद।
मेयर साहबले बोलाउनु, मेयर साहबले बोलाउनु।
ल, हामीले अहिलेसम्म धराने जनताले हाम्रो मेयर हर्क साम्पाङज्यू भनेर हामी गर्व गर्दै आएको हो र अहिलेसम्म पनि गर्व गर्दै थियौँ।
हामी धेरै बोलिसक्यौँ।
77 जिल्लाको नमुना मेयर भनेर हामी गर्व गर्ने गर्दथ्यौँ र अझै पनि गर्दै आएको हो। तर उहाँ अबदेखि हामीबाट पलायन भएको छ, पच्चुर हुनुभएको छ। जब 18,000 जनताको पीडित जनताको सम्बोधन गर्नु सक्नुहुन्न भने त्यो कुर्सीमा बस्ने अधिकार छैन। हामी न्याय माग्नु जाँदाखेरि मैले भनेर राखेको थिएँ पैसा, यस्तो शब्द भन्ने, यो चाहिँ कस्तो खालको शब्द प्रयोग गर्यो मेयरज्यूले फेरि एकपल्ट सम्बोधन गर्दा फेरि भनिदिनु होला। एकपल्ट फेरि सम्बोधन गर्दा के भन्नुहोस् भने तपाईँहरूले मलाई सधैँ पैसा राखेको हो भन्ने कुरा गर्नुहोस् यहाँ सम्बोधन गर्दा, अनि फेरि तपाईँको त्यसको जवाब तपाईँहरूले पाउनुहुन्छ। तपाईँ सहरबाट उठेर लोगो टेकेर तपाईँ यो कुर्सी सम्हाल्न पुग्नुभयो र तपाईँले फेरि के सोच्दै हुनुहुन्छ त्यो हामीलाई थाहा भएन। यही धराने जनता 1 नम्बरदेखि 20 नम्बर वार्डसम्म लागेर तपाईँले 5000 मत बढी ल्याएर त्यो सिटमा पुर्याउने हामी हो। यो सर्वविदित छ। र यदि तपाईँ फेरि 1 देखि 20 नम्बर वार्डको जनता पीडित भएको ठाउँमा तपाईँ हाम्रो पीडितमा चाहिँ सम्बोधन गर्न सक्नुहुन्न, मलम लगाउन सक्नुहुन्न, हाम्रो न्यायको लागि बोल्नुहुन्न भने तपाईँ त्यो कुर्सीबाट हटाउने जिम्मेवार पनि हामीसँग भएको छ। त्यसकारण हाम्रो आन्दोलित पीडित साथीहरू, यो अहिलेको लागि मात्रै हाम्रो मुद्दा होइन। जबसम्म बरा सञ्चालक समितिहरूले हाम्रो पीडितको लागि हाम्रो पैसा जबसम्म दिँदैन र नगरपालिकाले हाम्रो न्यायको लागि कुनै पहल गर्दैन भने हाम्रो धरना भोलिदेखि कन्टिन्यू जारी रहन्छ भन्दै म यो माइक फेरि हस्तान्तरण गर्न चाहन्छु हाम्रो एमसीलाई।
खोइ त अघि त हाम्रो सुरक्षाकर्मी साथीहरूले भन्नुभएको थियो मेयर साहब आएर चाहिँ सम्बोधन गर्छ भनेर, खोइ त यो त हामीले देखेन नि त। यो चाहिँ तपाईँले के गरेर खोज्नु भएको? हामीलाई तल झारेर तपाईँहरूले त्यो बाटो छेक्ने माथि जाने नदिने षड्यन्त्र मात्र देखियो। मेयर साहबले चाहिँ यहाँ आएर पीडित जनतालाई जुन कुरा अघि बोल्नु भएको थियो तपाईँले, त्यसलाई चाहिँ फिर्ता लिनु पर्यो। तपाईँ जस्तो एउटा अभिभावक भन्ने मान्छेले, एउटा मेयर जस्तो उसमा बस्नु भएको मान्छेले तपाईँहरूले मलाई सोधेर पैसा राख्नु भएको थियो भन्ने तपाईँले कुन चाहिँ हिसाबले बोल्नुभयो? तपाईँले चाहिँ यहाँ आएर पब्लिकसँग माफी माग्नुपर्छ, तपाईँले यो कुरा चाहिँ फिर्ता लिनै पर्छ। होइन भने आजको दिन सकिँदैमा भोलिको दिन नआउला भन्नु पर्दैन, भोलिको दिन पनि आउँछ। भोलिको दिनमा के हुन्छ भोलिको अनुसारले त्यही अनुसारले जान्छ। जुन हिसाबले तपाईँले काम गरिरहनु भएको छ त्यसमा हामीलाई पनि थाहा छ, राम्रो काममा हामी तपाईँले सपोर्ट गर्छौँ, साथ दिन्छौँ। तर जुन हिसाबले हिजोको दिनमा तपाईँले चैत 22 गते के भन्नुभएको थियो बरामा आएर, यदि म यो मेयर भएँ भने बरा पीडितलाई म पनि संरक्षण गर्छु, म पनि उसको लागि आवाज उठाउँछु। तर यो चिज आज हामीले देखेनौँ, त्यो चिज चाहिँ हामीले देखिरहेको छैनौँ। म सिधा भन्छु, मेयरलाई च्यालेन्ज दिन्छु। हिजोको दिनमा तपाईँ स्वतन्त्र, म अभियन्ता भनेर हिँड्नु भएको थियो, त्यही अभियन्ताको क्रममा तपाईँले बराबर के कति लिनुभएको थियो र आज पब्लिकको कुरा तपाईँ सुन्नु हुँदैन। अभियन्ता भन्दैमा बाटोमा कुद्दैमा कोही मान्छे उसमा चाहिँ आउँदैन, तपाईँले लिनै भएको थियो भन्ने कुरा चाहिँ हामीले प्रश्न बुझेको थियौँ। खोइ उपमेयर साहब बिहानदेखिको हामीले देखिरहेको छैनौँ। त्यसैले धरानको मेयर हर्क साम्पाङ मुर्दाबाद, मेयर साहब मुर्दाबाद, न्यायपालिका न्याय दे, गरिबको आँखामा पीडा हुन नदे, गरिबको आँसुको संरक्षण गर, यो जिम्मा न्यायपालिकाको हो। एउटा मेयर जस्तो जिम्मेवारी बोकेको मान्छेले मलाई सोधेर पैसा राख्न आएको थिइस् भन्ने कुन हिसाबले भन्नुभयो? अब भनेपछि प्रत्येकजनाले, प्रत्येक पीडितले अबको ऐन अब उपरान्त पैसा राख्नु पर्यो, कसैलाई पैसा दिनु पर्यो भने के हर्क साम्पाङलाई सोध्न आउने?
साथीहरू, तपाईँहरूले अघि जे कुरा भन्नुभएको थियो त्यो हिसाबले हामी तल आएको छौँ। मेयर साहबलाई चाहिँ जति सक्दो छिटो आएर यहाँ सम्बोधन गर्न दिनुहोस्, हामी त्यही चाहन्छौँ। यदि यसो भएन भने भोलिको दिनमा के हुन्छ हामी त्यही अनुसारले अगाडि बढ्छौँ।
हामी दिनरात मरिमरि हाम्रो पसिना र खुन बगाएर कमाएको पैसा राखेको, हामीले कसैलाई लुटेर राखेको होइन, कसैलाई लुटेर राखेको होइन। लुटेराहरूलाई साथ दिने, जनतालाई साथ नदिने। हामीले यो संस्था एग्रिमेन्ट गर्ने बेलामा पनि जनतालाई सोधेको थिएन, जनतालाई सोधेर संस्था स्थापित गरेको थिएन होला। हामीलाई न्याय चाहियो, न्याय चाहियो हामीलाई। हामीले रगत पसिना गरेर जम्मा गरेको सम्पत्ति हो, लुटेको होइन। हामीलाई न्याय चाहियो।
आखिर यस धरानका चाहिँ उपमेयर साहब कहाँ हुनुहुन्छ? अहिलेसम्म किन तपाईँ यहाँ आएर जनताको अगाडि फेस गर्न सक्नुहुन्न? तपाईँ एउटा स्वतन्त्र रूपमा जितेको मान्छे, हिजो भाषण दिँदाखेरि एउटा म स्वतन्त्र रूपमा आएको, म कसैको चाहिँ पार्टीबाट आएको होइन, म कसैको छोरी होइन भन्ने मान्छे अहिले यत्रो पीडितहरू आँखाबाट आँसु बगिरहँदाखेरि 6 महिनादेखि चाहिँ लडिरहँदाखेरि तपाईँको अलिकति आँखामा आँसु आउँदैन? तपाईँ अहिले किन बोल्न सक्नुहुन्न? के तपाईँलाई हामीले तपाईँको गोजीको पैसा मागेको हो? हाम्रो पैसा फसेको पैसा दिइदिनुहोस्। तपाईँ एउटा धरानको सम्मानीय पदमा हुनुहुन्छ, तपाईँ धरानको एउटा मेयर जस्तो पदमा बस्नुभएको छ। यस गर्दाखेरि तपाईँ एउटा स्वतन्त्र रूपमा जितेर आउनुभएको मान्छे हो र तपाईँले दुःख बुझिदिनुहुन्छ हाम्रो। तपाईँ यही धरानको माटोमा हुर्केको मान्छे हो, तपाईँले हाम्रो हकहितको लागि लड्नुहुन्छ भन्ने जुन हाम्रो ठुलो आशा बोकेर हामी 11 बजेदेखि पानी झरीमा भिजेर बस्यौँ। जबसम्म मेयर साहब आउनुहुन्छ, हाम्रो हकको लागि लडिदिनुहुन्छ, केही कुरा बोलिदिनुहुन्छ भनेर हामीले बढी आशा गरेका थियौँ। तर अहिलेसम्म आएर हाम्रो फेस गर्न सक्नुहुन्न, उल्टै हामीलाई पुलिस आएर हामीलाई लट्ठी लाएर कुटाउनुहुन्छ। यो कस्तो मेयर हो? यो कस्तो खालको मेयर हो? यो कस्तो खालको मेयर हो? मेयर धरानको मेयर हर्क साम्पाङ मुर्दाबाद, धरानको मेयर हर्क साम्पाङ मुर्दाबाद, बडा सञ्चालक मुर्दाबाद, बडा सञ्चालक मुर्दाबाद। नयाँ समिति, नयाँ समिति, नयाँ समिति, नयाँ समिति, नयाँ समिति। गरिबको आँसुमा राजनीति, गरिबको आँसुमा राजनीति। हर्क साम्पाङ, हर्क साम्पाङ, हामीलाई न्याय, हाम्रो पैसा, हाम्रो पैसा, हाम्रो पैसा, हाम्रो पैसा, हाम्रो पैसा, हाम्रो पैसा।
हेलो हेलो, सुरक्षा कर्मीले ठगे जस्तो हामीलाई है। मेयर साहब आउनु पर्यो अगाडि।
चार्ज सक्यो कि हजुर?
हेलो, हामी माथि आउनु कि ल्याउनु यो बाहिर उहाँलाई?
त्यो मेयरले बोलेको त्यो लाइभमै छ, लाइभमै छ।
मेयर साहब कता जानुभयो?
त्यो बिचमा भरे काट्नु नि, रेकर्ड गर्नु कि सिन रेकर्ड डाइरेक्ट सिन रेकर्ड गर्नु।
हिजोको अभियानकर्ता हिजो भोट माग्दा के भन्नुभएको थियो?
अब अबको 10 मिनट आएन भने हामी दिनुपर्छ। अब हामीलाई बाख्रा भेला जस्तो खेलाएको।
अहिले के भन्नु पठाएको हामीले तल जा मेयर आउँछ भनेको के हो यो?
भोलि सुरक्षाकर्मी कोही हर्क साम्पाङ एकछिन बसौँ है, सबैजना बसौँ है, बसौँ, कोही पनि नजाने है, कोही जाने होइन, हर्क साम्पाङ आउनुपर्छ अगाडि।
हेपेको यसले। न्यायको लागि पाउँदैन, जुन उसले जुन कुरा गरेको छ त्यो फिर्ता लिँदैन, तबसम्म हामी जाँदैनौँ।
यत्रो गार्डहरू छ त सुरक्षा दिएर आएर बोलोस् न बिचमा यहाँनिर हौ। के भयो यस्तो?